हत्या र बलात्कार हुन्छ भने नेपाली विद्यार्थी आन्दोलन अनेरा सुव्यसलाई टुलु टुलु हेरेर बस्न सक्दैन। आन्दोलनको शङ्खघोष गर्न चाहन्छ। हामी भन्न चाहन्छौँ, नेपालको संविधानलाई परिमार्जित गरेर जसले बलात्कार गर्छ त्यसलाई मृत्युदण्डको घोषणा गर्नुपर्छ। आन्दोलन गरेको पनि म जानकारी गराउन चाहन्छु र निर्मला पन्तलाई कञ्चनपुरमा एसपी दिलराज विष्टकै नेतृत्वमा बलात्कार गरेको भन्ने सम्पूर्ण मिडियादेखि सम्पूर्ण पत्र पत्रिका त्यहाँका नागरिक कर्मीहरूले पनि एउटा तथ्य फेला पारेका छन्। पुलिस प्रशासनकै आडमा निर्मला पन्तको बलात्कार भयो, हत्या भयो। यसको निम्ति हामी आन्दोलनमा अगाडि बढिरहेका छौँ र दिलराज विष्टको डिएनए चेक र जाँच हुने सरकारले निर्णय गरेको छ। हामी यतिले मात्रै मान्ने पक्षमा छैनौँ। दिलराज विष्ट र इन्सपेक्टर भट्टलाई तत्काल गिरफ्तार गर्नका निम्ति हामी भन्न चाहन्छौँ, दिलराज विष्टलाई गोलघरभित्र राखिनुपर्छ, पुलिसको कस्टडीभित्र राखिनुपर्छ र त्यो मात्रै न्यायपूर्ण छानबिन हुन्छ भन्ने कुरा हामी भन्न चाहन्छौँ। र यस्तो किसिमको अन्यायपूर्ण कायरतापूर्ण ढङ्गले जघन्य अपराध गर्ने कानुनको रक्षक भनेकै पुलिस प्रशासन हुन्छ भने यस्ता पुलिस प्रशासनको वर्दीलाई अब नेपाली जनताले प्रश्न चिन्ह गरिरहेका छन्, औँला ठहराइरहेका छन्। दिलराज विष्टको कोखमा निर्मला पन्तको रगत बगेको छ, रगत टाँसिएको छ। त्यसको न्याय नेपाली जनताले जान्न चाहन्छन्, त्यसको न्याय आम विद्यार्थीले खोजिरहेका छन्। आदरणीय प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री बादललाई हामी भन्न चाहन्छौँ, दिलराज विष्टलाई 24 घण्टाभित्र गिरफ्तार गर्नुपर्छ र निर्मला पन्तको जो शरीर लुगाहरू धुने ती महिला अपराधी छिन् तिनलाई पनि कानुनी कारवाही हुनुपर्छ भन्ने उद्घोष गर्दै हामीले आज आन्दोलनको उठान गरेका छौँ। हामी भन्न चाहन्छौँ, दिलराज विष्ट लगायतका सम्पूर्ण पुलिस अपराधीलाई 24 घण्टाभित्र गिरफ्तार गरिएन भने यो आन्दोलन निरन्तर अगाडि बढ्छ, देशभरि अगाडि बढ्छ। मेरा भनाइ यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद। र यो हाम्रो आन्दोलनलाई सांकेतिक जुलुसलाई सम्बोधन गरिदिनका निम्ति नेकपाका केन्द्रीय सदस्य, युवा संघका पूर्व उपाध्यक्ष आदरणीय दिदी दिनु पन्तलाई हार्दिक अपिल गर्दछु।
धन्यवाद
मनोज अलि यता बस तिमी।
आदरणीय न्यायप्रेमी युवा तथा विद्यार्थी साथीहरू, आज हामीले देशमा शान्ति, अमन, चैन र सुव्यवस्था कायम गर्नको निम्ति सधैँ युवाहरूलाई यो देशमा उज्यालो भविष्य प्रदान गर्नको निम्ति सधैँ आन्दोलनरत युवाहरू जुन साथीहरू जुन सरस्वती क्याम्पसद्वारा आयोजित यो निर्मला हत्याकाण्डको विरुद्धमा उठिरहेका जुन हातहरूलाई म शिरदेखि अभिवादन व्यक्त गर्न चाहन्छु।
मनोज अलि यतापट्टि बस नि तिमी।
आन्दोलनको दौरानमा आदरणीय विद्यार्थी साथीहरू, अहिले देशमा हामीले ठुलो अपेक्षाका साथ हामीले अब नेपालमा युवाहरूले, आम विद्यार्थीहरूले आन्दोलन गर्न पर्दैन भन्ने अपेक्षाका साथ एउटा सपनाका साथ अगाडि बढिरहेको अवस्थामा अहिले पनि हामीले यस्ता गगनभेदी आन्दोलनहरू, नाराहरू लगाउनु परेको छ, किनभने देशमा अहिले पनि हत्या हिंसाहरू कायम छन्, बलात्कारहरू भइरहेका छन्। त्यसको फलस्वरूप।